के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। योभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक भइसकेको छ, गएर चेक गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट कुशल पोखरेल भर्सेस क्रिजनको बिफको बारेमा त तपाईँहरूलाई बाहिरी कुरा मात्र थाहा छ, भित्री कुरा कसरी चाहिँ बिफसम्म लम्बिएको थियो भनेर केही ऱ्यापरहरूलाई मात्र थाहा हुन सक्छ र आफ्नै सर्कलको व्यक्तिहरूलाई मात्र थाहा हुन सक्छ। हामीले त बाहिर बाहिर देखेको भरमा यस्तो त्यस्तो भनेर हामीले मूल्याङ्कन गरिरहेका हुन्थ्यौँ, तर वास्तविक कुरा चाहिँ के रहेको छ भनेर सरकारसँग शनिबार पोडकास्ट सार्वजनिक हुँदैछ, जसमा चाहिँ गेस्टको रूपमा हामीले क्रिजनलाई देखेका छौँ। आजको दिनमा छोटो पार्ट सार्वजनिक भएको छ, फुल एपिसोडको लागि शनिबार कुर्नुपर्ने हुन्छ। कुशल पोखरेलसँग क्रिजनको बिफ कसरी चलेको थियो अबको क्रममा थाहा पाउन सक्नुहुनेछ।
अलिकति अब त्यतिखेर कसैले बोलेन होइन। त्यतिखेर मैले यस्तो त्यतिखेर मैले नबोले भने केही हुन्थेन खासमा होइन दाइ। तर अब बोली अब यस्तरी मतलब त्यो त्यतिखेर ऱ्याप स्टार हो कि समथिङ के को त्यो सो चलिरहेको थियो कि दाइ। अनि प्यारोडी निक्लेको थियो। अनि प्यारोडीमा निक्लेर अनि त्यसपछि त्यो केटाहरूले चाहिँ अब अलिकति यसरी हाने कि यसरी मतलब त्यो कुरा भयो कि त्यहाँ ऱ्याप भनेको कस्तो भने चाहिँ देशको लागि गाउनुपर्छ, अरू त्यो सोसल कजको लागि गाउनुपर्छ ऱ्याप भनेको, त्यस्तो त्यस्तो कुराहरू त्यहाँ थियो कि दाइ। अनि त्यही भएर चाहिँ अनि त्यो मात्र पनि होइन नि त दाइ, ल हो त्यो एउटा टपिक हो, त्यसको बारेमा कुरा गर्नुपर्छ। एउटा ठाउँमा आएको बेला एउटा कसैलाई हामीले जस्टिस दिनुपर्ने छ भनेपछि त्यो कुरा एउटा सबैजना मिलेर त्यो आवाज उठायो भने त्यो पोसिबल पनि हुन्छ, त्यसले जस्टिस पनि पाउँछ दाइ होइन। तर त्यही मात्र पनि होइन नि त दाइ।
एक्ज्याक्टली।
त्यही मात्र पनि होइन नि त। अनि त्यही कुराले चाहिँ अनि मैले खासमा अब फर मी अब ऊ चाहिँ स्टिल पनि कमेडियन नै त हो दाइ होइन। होइन, इफ कमेडियनले म ऱ्यापर हो म सिङ्गर हो म आर्टिस्ट हो भनेर मलाई कसैले भन्यो भने I am man, म होइन किन भनौँ र दाइ, होइन त म होइन किन भनौँ र दाइ होइन। सो अब उसले वाइन्सहरू कमेडी भिडियोजहरू बनाउँथ्यो होइन। सो त्यही नै होला, म पर्सनली चिन्दैन दाइ, पर्सनली चाहिँ अब हामी बोलाइ पनि छैन होइन। अनि त्यसपछितिर उसँग त्यो मैले चाहिँ अब कमेडियनले चाहिँ अब ऱ्याप सिकाउँछ हामीलाई भनेर चाहिँ त्यो सेयर हान्दै थिएँ कि त्यतिखेर। सायद म पनि रङ हो त्यतिखेर, नगर्नुपर्ने थियो होला, तर गरिहाल्यो अब दाइ होइन। नराम्रो के लाग्यो भनेपछि दाइ त्यो बेलामा ऱ्यापरहरूले पनि केटाहरूले पनि मलाई भनिरहेको थियो क्या, दुई तिनजना केटाहरू मलाई थाहा छ दाइ, म नाम लिँदिनँ होइन, मैले हेरिरहेको थिएँ त्यहाँ, तर I know के मलाई कसले के भनेको थियो भनेर त्यतिखेर इभन ऱ्यापरहरूले पनि भनिरहेको थियो दाइ। अनि मलाई चाहिँ कस्तो भनेपछि
ऱ्यापर भन्ने भने हाम्रो ऊ एउटा भाइ उसले होला त्यसो भए यो के अरे मलाई थाहा छैन है, मैले चाहिँ हेरेको छैन। म किनकि कुशल पोखरेलसँग गीत गरेको छ नि त हाम्रो भाइले, आर्डेनले, त्यो त्यसले भन्यो क्या?
नाइ नाइ नाइ, उसले त केही भनेको थिएन, त्यतिखेर चाहिँ केही भनेको थिएन।
ए, ल ठिक छ।
अनि म चिलमा छु है दाइ, म चिलमा छु। उसलाई मैले बिर्सी पनि सकेको छु त्यो कुरा है। अनि एक्कासी एकजना त्यसको 2-3 महिनापछि एक्कासी मेरो भाइले मलाई गीत पठाउँछ होइन, दाइ तपाईँले डिस हानेछ यताउता भनेर होइन। अनि डिस हानेछ भनेर यताउता भन्यो। अनि मैले हेरेँ, सुनेँ दाइ, सुरुदेखि लास्टमा चाहिँ अनि क्रिजन भनेर नाम रहेछ क्या लास्टमा। सुरुमा के के हान्यो उसले होइन, के के हान्यो दाइ, अब के भन्छ मल्टी सिलेबस के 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 हो दाइ होइन, त्यहाँ उसले हान्यो कि खै के हो मलाई थाहै छैन होइन, हान्यो। अनि त्यसपछितिर अनि केटाहरूले पठाएर लास्टमा क्रिजन भनेर रहेछ होइन दाइ। अनि ठिकै छ नि त भनेर 2-3 मन्थ्स पछि क्या, अनि त्यही स्क्रिनसट राखेर अनि उसले त्यसरी भिडियो बनाएको थियो। अनि अब यस्तो केटीहरूको बारेमा पैसाको बारेमा गीत नबनाउनु भनेर गीत बनाउनु थोरै यिनीहरूले त्यसरी जज, मतलब त्यसरी जज गरे क्या दाइ, मतलब हुन्छ नि त्यो प्यारोडीमा पनि त्यस्तो कुराहरू भन्थ्यो, पैसाको केटीको मात्र कुरा गर्ने तिमीहरू लामोहरू होइन। अनि मा यता सोसल इस्युको बारेमा गीत झिक, मा के अरे देशभक्तिको बारेमा गीत झिक भनेर चाहिँ उनले त्यस्तो भनेको थियो। अनि लास्टमा आएर अब के भयो दाइ तपाईँलाई थाहै छ होइन, पैसा भनेर गीत झिक्थ्यो केटाहरूले होइन होइन, मतलब दाइ म फक्डअप भएँ क्या त्यतिखेर होइन, हुन्छ नि ठिक छ केही छैन, नो हेट, स्टिल पनि नो हेट दाइ, गरोस्।
भने लास्टमा उसले नै पैसा भने गीत चाहिँ हालिदियो।
पैसा भन्ने गीत निकालिदियो अनि म साइको भयो क्या। बट स्टिल म लभ गर्छु, I love him होइन, एज अ अब ऊ ठिक छ, उसले म्युजिक गर्यो, बवाल गर्यो होइन, के के पनि भयो दाइ त्यहाँ होइन। अनि म एप्रिसिएट गर्छु उसलाई चाहिँ होइन, तर for me still he still a comedian के।
त्यसै गरी आजको लागि अर्को अपडेट, यो पनि पोडकास्ट सम्बन्धी अपडेट रहेको छ। ग्रिस खतिवडाको युट्युब च्यानलबाट चाहिँ गोर्खालीजी पोडकास्ट चाहिँ सार्वजनिक हुन्छ, जसमा चाहिँ गेस्टको रूपमा नेपालको स्टुपेड सिजन 1 का विनर भाइबर साइमनलाई चाहिँ देखेका छौँ। भाइबर साइमनले विभिन्न नेपाली हिपहपको टपिकमा कुराकानी गरिरहँदा भिटेनसँग उहाँको सम्बन्ध कस्तो रहेको छ त, चलेका ऱ्यापरहरूको चलेका ऱ्यापरहरूसँग सम्बन्ध कस्तो रहन्छ भनेर तपाईँहरूलाई पनि बुझ्न मन लाग्छ। भाइबर साइमन र भिटेनको सम्बन्ध पहिला कस्तो थियो र अहिले कस्तो छ त्यो कुराबारे जानकारी दिनुभएको छ। अनि भाइबर साइमनको च्याङ्बा रिमिक्स सङले चाहिँ धेरै सफलता पाएको थियो र पार्टमै धेरै सफलता पाएको थियो, त्यसपछि रेकर्डेड गर्नुभएको थियो, त्यो सङ कसरी बनेको थियो त त्यसको बारेमा जानकारी गराउनु भएको छ।
हाम्रो दाइ भिटेन दाइलाई क्या हुन्छ नि त, म त्यतिखेर सानै थिएँ दाइ होइन। अब त्यो दाइ चल्नु आएको 5-6 वर्ष अगाडि त हामी केटाकेटी नै त थियो नि त दाइ होइन। त्यो दाइलाई मैले म्यासेज गरेको थिएँ दाइ हुन्छ नि त, यस्तो के दाइ मतलब सिक्न हुन्छ नि त एउटा कुराहरू केही तपाईँ केही दिन सक्नुहुन्छ नलेज मलाई टाइपको। अनि त्यतिखेर लेटाङको जाँतै भन्नेमा सो थियो क्या दाइको क्या, मतलब भर्खर दाइको तपाईँको चुरोट पछाडि यो के अरे मान्छे खतम भर्खर निस्किरहेको थियो होइन।
मेरो भर्खर आइरहेको थियो।
त्यतिखेर सो हुँदाखेरि त्यो दाइले मलाई कस्तो कुरा गर्दै थियो भने झन् तिखार्नु पऱ्यो केही कुरालाई भाइ, अनि त्यो तिखारिसकेपछि जहाँ हाने पनि लाग्छ हुन्छ नि त, त्यो क्या अझै त्यो मलाई कुरा हुन्छ क्या।
सही हो, सही हो।
अब मैले दाइलाई त्यस्तो धेरै त भेटेको छैन दाइ होइन, अस्ति भेटाएको थिएँ एकचोटि दाइ, त्यो कुरा अब त्यो दाइले बिर्सी पनि सक्यो होला दाइ होइन, कतिजनाको म्यासेज आउँछ होला भन्न हुन्छ नि त, त्यो एनर्जी दिन्छ क्या दाइ स्टिल क्या।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि। कतिजनालाई भन्यो। हो नि, हो नि, हो नि, हो नि,
अनि त्यहाँदेखि मलाई त्यो कुराले पनि दामी एउटा हुन्छ नि त दाइ, राम्रो क्या दाइ।
सही हो। राम्रो मेसेज दियो, राम्रो मेसेज दियो, राम्रो मेसेज दियो।
मलाई म्यासेज दिएको अरूले म त्यही म्यासेज हुन्छ नि त, मतलब अरू टाइम मलाई त्यो कुराले दाइ एकदम हुन्छ नि त मोटिभेट गर्यो क्या।
हो, ए कस्तो राम्रो मेसेज हो नि त त्यो। हो
अनि म त्यो बिचमा मलाई गीत सित पनि गरिनँ, प्र्याक्टिस गर्दै म बस्थेँ।
हो, उसले रङ मेसेज दियो भए ए जाऊ न मान्छे सान्छे चिन्न, कन्ट्याक्ट गर, रिलेसन बनाऊ, नेटवर्क बनाऊ भने त ब्याड मेसेज हुन्थ्यो, होइन?
ब्याड म्यासेज हो दाइ त्यो कुरा।
ब्याड मेसेज हुन्थ्यो।
कतिजनाले दाइ रिलेसन कसलाई गर्ने हो त होइन, मतलब के गर्ने अब जस्तै अब हुन्छ नि त दाइ, बेटर स्टुडियोमा गएर रेकर्ड गऱ्यो भने त्यो गीत हिट हुन्छ भन्ने नै छैन क्या।
त्यही हो भने जरुरी छैन, छैन, केही पनि ग्यारेन्टी छैन।
अब हामीले जस्तै हुनु होइन दाइ, मैले राम्रो स्टुडियोमा गरेको गीत ठिक्क भ्युज आएको छ क्या दाइ, हुन्छ नि त्यति ठिक्क आएको छ, त्यत्तिकै हुन्छ नि त, मतलब यत्तिकै भिडियो बनाएर गरिदियो त्यो मिलियन मिलियन क्रस छ क्या दाइ कतिवटा कुराहरूमा क्या। अनि त्यो उयसको च्याङ्बाको रिमिक्स दाइ, अब त्यो हाम्रो केबास दाईको, हाम्रो साउट हाम्रो केबास दाई होइन, केबास दाईको स्टुडियोमा गएर दाइ
हाम्रो सिज त बम पनि राम्रो चल्यो नि, च्याङ भएको, च्याङ भएको, च्यासी त च्याङ भाइ त त्यो हाम्रो गीत है च्याङबाहरू होइन, हाम्रो युनिटीको गीत हो भाइ त, जस्ट ठिक छ, thank you.
यस्तो भएको थियो क्या दाइ। त्यसको दाइ स्टोरी दामी छ।
ठिक छ।
हाम्रो बुटवलमा सो थियो दाइ, कुल भएर मेरो सो थियो होइन। अनि हामी चाहिँ मतलब सो सकेर होटलमा बसिरहेको थियो क्या। अनि भोलि बिहान जानुपर्ने छ, हामी रातभरि, अनि राति 3 बजे के गर्ने भन्दा ऱ्याप हान्न मन लाग्यो दाइ होइन, हुन्छ होटलको क्लिपमा क्या दाइ।
होटल के छ नि त्यो?
अनि उसले साथी यो बिटमा गर न, मतलब भन्नु कुन गीत हामी, मैले त श्री पेजमा हानिसकेको लिरिक्स थियो बाबु बिलिभर दाइसँग होइन।
ए
अनि यो बिटमा हान्न त भन, त्यो बिटमा हाने दाइ मैले होइन। मतलब एउटा साथीले चाहिँ भिडियो खिचिरहेको रहेछ, ऊ र म पुरा गीत हान्दै भाइ हान्दै बसिरहेको थियो दाइ। अनि कसले त्यही साथीले त अर्को एउटा च्यानलबाट अपलोड गर्दो रहेछ टिकटकमा दाइ होइन, एकाउन्टबाट। त्यो एक दिनमा मिलियन क्रस भयो क्या दाइ, मतलब हुन्छ नि। अनि त्यस पछाडि हाम्रो कुल लाइभ बसिरहेको थियो दाइ। अनि म चाहिँ मेरो नयाँ गीत आउन आँटेको थियो, त्यो गीत प्रमोसन गरेर टिकटकमा लाइभ आइदिइरहेको थियो क्या। अनि उसले टक्क मलाई कनेक्ट गर्यो होइन दाइ दुईजना।
ए
अनि त्यहाँनिर कनेक्ट हुने साथ त्यो तल लेख्यो क्या च्याङ्बा रिमिक्स च्याङ्बा च्याङ्बा भनेर अडियन्सले हुन्छ नि त्यो लेख्यो, त्यो हानिदिएको त्यही क्लिप कुदियो क्या दाइ।
ए वाउ, जमाना कस्तो युनिक छ है फेरि।
अनि यो भाइहरू हुन्छ नि दाइ, यो भाइहरू बसिरहेको थियो क्या पछाडि मेरो दाइ अनि भाइहरू। अनि टक्क मैले फोन खिचेँ, अनि त्यो मैले हाने यत्तिकै होइन दाइ। अनि हेरेँ यो डेन्जर कुद्छ भोलि भनेर, किनकि मैले देखिसकेको थिएँ त्यो अरूले रिल बनाएको होइन दाइ, त्यो गरेको तपाईँलाई त्यसमा पनि डेन्जर भ्युज आयो क्या।
फ्लो
अनि हुन्छ नि, अनि म चाहिँ फेरि त्यो टाइपको गीत गर्ने मान्छे पनि थिएन क्या दाइ, हुन्छ नि अलिक हुन्छ नि रमाइलो टाइपको।
होइन, तिमी सबै खालको गीत गर्छौ नि, तिमी भेराइटी छ नि।
होइन भन्नु खोजेको मेरो भाइब चाहिँ दाइ रमाइलो नै छ क्या दाइ, साथीहरूलाई भेट्दा गफसफ दिन होइन दाइ। तर म्युजिक चाहिँ म अर्कै अलिक डार्क गर्न मन लाग्छ क्या दाइ होइन, अलिक मोटिभेट टाइपको सोचतिर पनि जाइन्छ नि दाइ होइन।
ए मन लाग्छ।
मान्छेलाई त्यो कुराहरू क्या मन त्यो मलाई चाहिँ त्यो के पनि भएर जस्तो लाग्छ भने दाइ, हामीले जस्तै बाहिरको कल्चर, हामीले त बाहिरकै कल्चर फलो गरायो होइन दाइ, अनि बाहिरको कल्चरलाई पनि नेपालीपन दिनु पऱ्यो क्या दाइ होइन।
हो हो नि, सही हो, सही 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 सही
जस्तै हाम्रो जस्तै भिटेन दाइकै यो गीत के अरे यो लाउरेनी त्यो हुन्छ नि नेपालीपन हरेक जस्तै दाइ एउटा गीतमा हामी दाइ मलाई
हो नि। लाउरेको फेसन, लाउरेको फेसन, हो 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 हो। उसको त फ्लो नै पहिला पहिला त्यो बेला त फ्लो नै नेपाली बन्नु जस्तो लाग्थ्यो मलाई।
कस्तो दामी क्या त्यो
उसले ट्रिप्लेट हानेको नेपाली नेपाली पारा लाग्थ्यो क्या मलाई। खास ट्रिप्लेट हान्दै रहेछ है मलाई नेपाली पारा, त्यो बेला ट्रिप्लेट चल्दो रहेछ।
त्यो कुराहरू
उसको फ्लो मलाई क्या नेपाली पारा लाग्थ्यो। भोलि त ट्रिप्लेटको जमाना रहेछ कि खासमा। म अलिकति ब्याचलर आउट भएको रहेछ खासमा।
मैले एउटा दाइ होइन फिल गरेको कुरा जस्तो कस्तो भने जस्तो हामीसँग दाइ कति जस्तै हामीले बाहिरको कल्चरै फलो गऱ्यो भने हामीसँग हुन्छ नि दाइ ब्लडमा क्या त्यो कुरा।
आइहाल्छ।
कस्तो भने हामी कहीँ गयौँ जस्तै सुकुटेतिर गयौँ होइन साथीहरूसँग टक्क ऱ्याप सुनेर मतलब मासु पोल्दै खाइरहेछ त होइन।
आजको लागि अपडेटहरू यति नै थिए। अन्डरग्राउन्ड हिपहप खोजी अन्तर्गत रहेर मैले आज दुईवटा अपडेटहरू मात्र समावेश गरेँ। भिडियो लामो भएको कारणले गर्दा अरू अपडेटहरू समावेश गर्न सकिनँ। भोलि 4 बजे नयाँ अपडेटको साथमा उपस्थित हुनेछु। तपाईँको अपडेट छुटेको खण्डमा 4 बजे भिडियो आउनेछ भन्दै हस्त नमस्ते, जय हिपहप।